कसकोमा जाँदाखेरि खाली हात जानु हुँदैन। ज्ञान सागरमा के कुरा बताएको छ त हजुरले यो भिडियो पुरा हेर्नुहोला। जय श्री राधे श्री हरि। म हजुरको चिरपरिचित ज्योतिष पण्डित सुमन निरौला हजुरको माझमा आज भिडियो लिएर आउने क्रममा पुनः नयाँ भिडियो लिएर म उपस्थित भएको छु। के भिडियो लिएर उपस्थित भएको छु भनेदेखि कसकोमा जाँदाखेरि खाली हात जानु हुँदैन त भन्ने विषयमा भिडियो लिएर म उपस्थित भएको छु। ज्ञान सागरमा के कुरा बताएको छ भने अग्निहोत्रम गृहम क्षेत्रम गर्भिणी वृद्ध बालको रिक्त हस्तेन नोपया राजनम देवताम गुरुम। के कुराले यहाँ सम्बोधन गरेको छ त ज्ञान सागरमा भने अग्निहोत्रम भनेको जहाँ अग्निहरू भइरहेछ, जहाँ यज्ञ भइरहेछ, जहाँ अनुष्ठान भइरहेछ, जहाँ सत्कर्म राम्रो धार्मिक कर्म भइरहेको छ भने त्यस्तो ठाउँमा जाँदा खाली हात जानु हुँदैन। गृहम क्षेत्रम भनेको आफ्नो घरमा होस् अथवा ससुराल जाँदा होस्, माउला जाँदा होस्, त्यस्तै गरेर माइत जाँदा होस्, आफ्नै घर जाँदाखेरि पनि टाढाबाट धेरै समय पछाडि हामी घर फर्काउनु पऱ्यो भने रित्तो हात जानु हुँदैन। गर्भिणी भनेको जहाँ महिला सुत्केरी हुनुभएको छ, सुत्केरी भएको ठाउँमा पनि खाली हात जानु हुँदैन। वृद्ध बुढाबुढी हुनुहुन्छ, बुढाबुढी हुनुभएको ठाउँमा पनि खाली हात जानु हुँदैन। साना केटाकेटी भएको ठाउँमा पनि खाली हात जानु हुँदैन। किन त भन्दा धेरै समय पछाडि हामी केटाकेटी भएको ठाउँमा आउँदाखेरि केही लिएर गयो भनेदेखि फलानु आउनुभयो भनेर रमाउँछन्, खुसी हुन्छन्। हामीले केही नलिकन गयौँ भने हामीलाई अर्कोचोटि जाँदाखेरि पनि हेर्दैन श्रोतावृन्द, कहिले केही लिएर आउनुहुन्न भनेर नि। त्यस्तै गरेर राजा ठुला महाराजहरू भएको ठाउँमा, त्यस्तै गरेर आफूले मान्नुपर्ने व्यक्तिहरूकोमा जाँदाखेरि, मन्दिरमा जाँदाखेरि, देवता भएको ठाउँमा जाँदाखेरि, जहाँ देवी देवताहरूको वासस्थान छ त्यस ठाउँ जाँदाखेरि खाली हात जानु हुँदैन र अन्तिममा गएर गुरुलाई भेट्न जाँदाखेरि पनि खाली हात जानु हुँदैन भनेर यसरी शास्त्रमा लेखिएको कुरा छ। हजुरले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हजुरको एक सेयरले गर्दाखेरि कसैको के त भन्दाखेरि हजुरको एक सेयर मात्र गर्नुभयो भने हजुरले गरेको सेयरले गर्दाखेरि अरूको दिमाग खुल्छ, थाहा पाउनुहुन्छ, जान्नुपर्ने ज्ञानको कुरा सबै ज्ञानको कुरा छन्, सबै हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुराहरू मात्र हजुरको लागि मैले बनाएको भिडियोमा छ। त्यसले गर्दाखेरि हजुरहरूले जति सक्दो सक्नुहुन्छ सेयर गरिदिनु होला। हजुरले सेयर गर्नु भने कसैको ज्ञान खुल्छ, कसैको चेतना खुल्छ। त्यस्तै गरेर सबैले यो कुरा थाहा पाउनुहुन्छ र थाहा पाउनुपर्छ। ओम जय श्री राधे, ओम श्री हरि।